Hi guys, good morning, welcome back to my channel. हामी चाहिँ आज कहाँ छौँ भन्ने कुरा देख्न सक्नुहुन्छ। हामी आयौँ बिहान बिहान हस्पिटल। यता चाहिँ नानीलाई जन्डिस चेक गर्न आएको हामी चाहिँ। यो नानीले पछि ठुलो भएर हेर्ছি फुपूले मलाई कति माया मान्ने रहेछ, कसरी जानुभएछ हस्पिटल बिहान बिहान भोक भोकै भनेर हेर्ছি यसले मलाई। यहाँबाट ब्लड तानेको, अब चाहिँ रिपोर्ट आउन टाइम लाग्ने भएर हामी चाहिँ यहाँ आएर बसिरहेछौँ। यहाँ चाहिँ ड्याडी नानीको, यहाँ चाहिँ मम्मी। ब्लड तान्ने बेलामा नानी रोएर, यहाँ बाबुआमा रोएर मलाई त फकाउनै धौ भयो। अचम्म के रोएर मलाई त कम्ता फकाउनै धौ भएन। भएन आमा, मैले त समाएँ नि यस्तरी, म त बलियो भएको छु अचेल। अनि सानो सानो यिनी सानो त घटी छिन् 3 किलोबाट, ए 3 किलो 200 ग्रामबाट घटी छिन्। अनि चाहिँ एउटा कुरा, हामी चाहिँ अघि अटोमा आउँदाखेरि पुरा कपडा चाहिँ ठुलो लिनुपर्ने रहेछ होइन, बच्चाको आमाहरू कोही हुनुहुन्छ भने यस्तो लिएर आएको, हावा लागेर त केही नपाएर मैले त यसले ढाकेर ल्याएको। एउटा कपडा चाहिँ लिएर हिँड्नु पर्दो रहेछ है। मैले नि बच्चा त हुर्काइसकेँ, 13 वर्षको भइसक्यो, तर चाहिँ के भन्छ बिर्सिसकेँ मैले। अब चाहिँ थाहा हुन्छ फेरि। यसलाई सुताइदिउँ कि क्या, बेडमा के सुताउनु भनेर। यसरी छुची चाहिँ हाम्रो नानी चाहिँ यो ब्लड तान्ने बेला मात्रै रोइन्, पछि फेरि भुस्स निदाइ गइन्। यस्तो भयो कि अझ नानीको त आँख। ल हौ, छ्यानु त छुती छिन् एकछेली। एकछेली छुती छिन्। यता फोन आयो, यता चाहिँ छुती। नाइ।
हेर्नुहोस्, यस्तो पनि अवस्था आउँदो रहेछ। अवस्था होइन कि ढेँडो खाने रहर।
माल्दालाई राखिदिनुहुन्छ भने बल्ल भयो।
ए दम्काइया छ, के गर्ने जिन्दगीमा यस्तै छ, खाने बस्ने।
मालत लाग्यो।
ल ल ल ल फुपू फुपू एक गाँस ल खाइदिनु त, ऊ त्यो पनि खाइदिनु न। वा ओ यत्तिको जानुपर्छ है साथीहरू, साथीभाइहरू। यसरी खान्छन् ढेँडो चाहिँ साथीहरूलाई थाहा कि नै, ढेँडो भनेको चाहिँ यस्तो हो। ढेँडो चाहिँ हामीले चपाउनुहुन्न, निल्नुहुन्छ, तर फुपूले हल्का हल्का चपाएको देखिरहेको छु। त्यही हो। अनि यहाँ चाहिँ च्याउ छ। हाम्रो घरको चाहिँ कस्तो हुन्छ भने चाहिँ ढेँडो या च्याउ एउटा घरमा पाक्यो भने चाहिँ सबजना एकै ठाउँमा बसेर खाने चलन छ। ल त।
यहाँ हेर।
गाइस। अन्डा त।
ल साथीहरू, घर आइयो होइन, खाना पनि खाइयो। नानीको चाहिँ नर्मल आयो रिपोर्ट चाहिँ। नर्मल भन्दा नि अलिअलि जन्डिस देखायो, तर त्यस्तो आत्तिनुपर्ने केही पनि छैन रे। कति होला ए मम्मी, कति बेसरी हो र?
यसलाई दिउँसो धेरै सुत्न दिँदैन क्या।
त्यही भयो नि, उठ्दैन।
सुत्दैन।
साथीहरू, नानी चाहिँ दिनभरि पुरै निदाउने हो, यसरी हल्लाउँदा पनि निदाउने हो, राति चाहिँ रुने।
ला कपडा फालिदिन्छु म त।
हेर्नु यहाँ निन्द्राले।
थाक्यो क्या अटोमा हिँड्दा हिँड्दा वा।
ए यहाँ मच्छर टोकिछ कि यी।
हुन्छ, मान्छे धेरै भयो हेर्ने। पहिला बेलुका बेलुका बाहिर पनि थियो क्या यो।
कान पनि कोही सानो दिपा जत्रो हुन्छ क्या।
मलाई कम रिस उठ्छ। आफूलाई रिस उठ्छ।